केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी।
एउटा धनी व्यक्तिको घरमा एकजना सन्त भिक्षा लिनको लागि गयो। त्यो व्यक्ति कहाँ एउटा सुगा पिजडामा कैद थियो। सुगा सन्तलाई देखेर धेरै खुसी भयो। भिक्षा लिएपछि जब सन्त जान लाग्यो तब सुगाले भन्यो, हे महात्मा, म यो पिजरामा धेरै दिनदेखि बन्द छु। जब म आफ्नो साथीहरूलाई आकाशमा उडेको देख्छु तब मलाई अत्यन्तै दुःख लाग्छ। कृपया तपाईँ मलाई कुनै उपाय बताइदिनुहोस् कि म यहाँबाट मुक्त हुन सकूँ। तब त्यो सन्त भिक्षा लिइसकेपछि आफ्नो गुरु कहाँ गयो र उनलाई सुगाले भनेको सबै कुरा वृत्तान्त सुनायो। सुगाद्वारा सोधिएको प्रश्न सुन्नासाथ गुरु बेहोस भए। सबै शिष्यहरू डराए। सन्तले फेरि प्रश्न सोध्न उचित सम्झेनन्। दोस्रो दिन सन्त आउँछन् कि भनी सुगाले बाटो हेरिरहेको थियो। जब सन्त त्यहाँ पुगे तब गुरुजीलाई गरेको प्रश्न अनि उनी बेहोस भएको घटनाको सबै कुरा सुगालाई बताए। तब त्यो सुगाले भन्यो, तपाईको गुरुजीले मेरो प्रश्नको उत्तर तपाईलाई दिए कि दिएनन् त्यो त मलाई थाहा भएन, तर उनले मलाई मेरो प्रश्नको उत्तर दिइसकेका छन्। अर्को दिन सुगाले गुरुको संकेतलाई प्रयोग गर्यो। ऊ पिजरामा बेहोस भएर लड्यो। यो देखेर धनी व्यक्तिले उसलाई मर्यो भन्ठानेर पिजरा खोलिदियो। सुगा मौका मिल्न साथ त्यहाँबाट उडेर भाग्यो। साथीहरू, सन्तहरूले संसाररूपी पिजरालाई मुक्त हुनको लागि पनि यही उपाय बताएका छन्। बाँचेर पनि मृत्यु तुल्य भएर जसमा ममत्वरूपी बन्धन उत्पन्न नहोस्, यो नै आत्माको मुक्तिको सच्चा मार्ग हो।
हस्त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।